साँचो प्रीति लाएकै थिएँ, चोखो जोबन दिएकै थिएँ, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
ठिक छ। हल्लायो भने बल्ल अगाडि जान्छ, नभए यहीँ ठिकै छ कि। ए यहाँ धकाल्यो भने बल्ल जान्छ, नजान्न कि म यहीँ ठिक छ कि। अहिले यहीँ ठिक छ कि। गायो तिम्रो काम।
तपाईँको चाहिँ सङ्घर्ष उहाँले आफ्नो गाउँलाई चाहिँ हेर्नुहुन्छ, नो मोहन त्यो भेडी गोठको कथा राख्नु भएको छ। हो, त्यही नै हो सङ्गीत भनेको। हामी तपाईँलाई यहाँबाट कहिले चाहिँ नि जोक्सम पुरा गाउँछ होइन नि। यो गीत गाउनुको पछाडि एउटा चाहिँ नि रिजन छ, एउटा कारण छ क्या, होइन? तपाईँले सबैलाई थाहा छ, सानो बच्चादेखि लिएर हाम्रो अङ्कल आन्टी बुवा आमाहरूदेखि सबैलाई थाहा छ यो गीत, होइन? सबैलाई थाहा छ। हजुर, यो गीत कसले गाउनुभएको थाहा छ? मसँग चक्लेट भएको भए मैले चक्लेट यस्तरी खाने थिएँ, छैन। यो गीतको गायकको नाम अभियसली हाम्रो आदरणीय दाइ अरुण थापा नै हो, सबैलाई थाहा छ। यो गीतको चाहिँ नि गीतकार चाहिँ को हुनुहुन्छ? अब मैले तपाईँहरू सबैजनासँग विनम्र आग्रह गरेँ है, गीत भन्ने कुरा चाहिँ नि गायकले गाएर मात्रै हुँदैन। तपाईँले लेख्न कि हेमायो भन्ने गीत सुन्नु भएको छ? त्यो गीतको गायकको नाम के हो? विवेक श्रेष्ठ। अब त्यो गीतको चाहिँ नि गीतकारको नाम चाहिँ के हो? मैले अब यो गीत गाउनुको पछाडिको कारण के भन्दाखेरि हामीले स्रष्टाहरूलाई, हाम्रो माझमा आज तीर्थ दाई बस्नु भएको छ, आदरणीय महामहिम हाम्रो यहाँको नेपालको लागि, के अरे जापानको लागि नेपाली राजदूत महामहिम श्री दुर्गाबहादुर सुवेदीजी पनि आउनुभएको छ। उहाँले गीत लेख्नुहुन्छ कि उहाँलाई एउटा स्रष्टा भनेको एउटा गीत भन्ने कुरा सङ्गीतकार, गायक, गीतकार सबै मिलेर बन्ने हो नि त। हामीले अरुण थापा दाईलाई चाहिँ नि यत्रो धेरै सम्मान दियौँ, विवेक श्रेष्ठलाई यत्रो धेरै सम्मान दिनुहुन्छ, गीत लेख्ने सुनिल थापालाई खोइ त चिनेको? गीत बनाउने सुनिल थापालाई खोइ त तपाईँहरूले चाहिँ ताली दिनुभएको? हामी सबै सर्जकहरूलाई चाहिँ त्यसरी एउटा मनमा राखौँ। जस्तै अरुण दाईको जति माया लाए पनि भन्ने गीत लेख्ने सर्जकले हाम्रो लागि दुई तिनवटा गीत लेख्नु भएको छ। जस्तो कि अब जुन गीत मैले गाउन लागिरहेको छु, तपाईँहरू पोखरा चन्द्रकोट सेरोफेरोको लुम्लेको कोही हुनुहुन्छ भने सायद चन्द्रकोट भने सायद तपाईँलाई थाहा छ होला, होइन? कस्तो ठाउँमा आइयो मोलो भनेको सोल्टी, गुरुङ भाषामा सोल्टीलाई मोलो भनिन्छ, होइन? कस्तो ठाउँमा आइयो मोलो, उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि टोकियोमै बास। उहाँले टोकियो भन्नुभएको छैन है, भोलि पनि बस्ने हो कि यही गाउँमै बास, रातो गाला लजाइरहने औँला टोक्ने बानी, रातो गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी। यो गीत लेख्नु भएको थियो कि र हामी सम्झन चाहन्छौँ आदरणीय स्वर्गीय विनोद गौचन दाईलाई, जसले कालजयी ज्योतिमाया पनि लेख्नुभयो, त्यस्तै यो चन्द्रकोटको पनि लेख्नु भएको छ। अब यो चन्द्रकोटकी नानी चाहिँ कन्दना दाईले धेरै पहिला रेकर्ड गरेको गीत हो। अब यो गीतमा हामी एकैछिन जाउँ चन्द्रकोटतिर, हुन्छ? म तपाईँको सबैको मोबाइल फोनको लाइट हेर्न चाहन्छु। यहाँ चाहिँ डार्क गरिदिनुहोस्। ओ धेरै छ गर्व स्वदेशको सेवा नेपाली बन्नलाई, धेरै छ गर्व स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हुँ भन्नलाई, होइन भने नेपाली वीर छैन ओ धेरै छ गर्व स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हुँ भन्नलाई, होइन भने नेपाली वीर पो छैन। नेपाली हुन पूर्वजन्मको ठाउँ अहिले उतै छ, नेपाली हुन पूर्वजन्मको